अस्ति सिरोहीलाई समात्दाखेरि ठिक गर्नुभयो दाइ, दामी गर्नुभयो, हामी साथ छौँ भनेकै हो। अहिले पनि फाइल खोल्नु हामी साथ छौँ भनिहाल्छौँ, तर तपाईँले उनीहरू जस्तै प्रचण्ड ओली र शेरे जस्तै हुनुभयो, उनीहरूसँग मिल्ने काम गर्नुभयो, यता युवाहरू चाहिँ रोको रोक गर्ने काम गरे, मिल्नु भएन भने त हामीलाई नि त विरोध गर्न हामी नि त बाध्य हुन्छौँ नि त, होइन? हामी त देशभक्त, हामी रवि भक्त होइन नि त, होइन? हामी त बाटोको पुजारी हो, हाम्रो गोरखनाथको पुजारी हो नि त, हामी कसैको पुजारी होइन नि त। त्यति गर्ने दिन्थेनन् भने तिमी सरकारमा किन गयौ? बाहिर बसेर विरोध गरेको भए ठिक थियो। अब गृहमन्त्री म कारबाही नै गर्छु भनिसकेपछि त गएर र दिएनन्, कसले दिएन भन न, हामी कारबाही गर्छौँ, होइन? हामी विरोध गर्छौँ। कसले दिएन? केपी ओलीले दिएन, प्रचण्डले दिएन, शेरबहादुरले दिएन, गगन थापाले दिएन, विश्वप्रकाशले दिएन, भन कसले दिएन, कहाँ दिएन, केले दिएन, कतिखेर दिएन, होइन? भन, तिमीलाई बोल्न दिएन, हामी बस्यौँ बाटोमा आएर आन्दोलन गरौँला, जहाँ हुन्छ बोल्न तिमीलाई बोल्न दिए पनि पछि संसदमा, होइन? अब कसले दिएन भनेर एक्सक्युज गर्ने चाहिँ मौका छैन। अब जनताले चाहिँ तिमीबाट के एक्सपेक्ट गरेको छ भन्दा रवि दाई, है, तिमी पुराना बुढासित मिलेर, होइन, जनतामाथि गद्दारी गर्ने काम चाहिँ नगर्नु होला, बिन्ती छ क्या दाइ। यति तपाईँ पनि है यिनी प्रचण्ड ओली शेरे जस्तो हुनुभयो, उनीहरूसँगै मिल्नुभयो, कहिले सत्ताको यता खेल, कहिले सत्ता बनाउने, कहिले सत्ता ढलाउने, यता गाली गर्ने, उता गाली गर्ने, यसले दिएन भन्ने, यसले दिएन भन्ने, काम केही नगर्ने, दोषको यसलाई लगाउने, होइन, यसलाई दोष लाउने, होइन, यो कुरा गर्नु हुँदैन। अब गगन थापा दाई तिमी सुध्र, होइन, तिमीलाई गृहमन्त्रीले भनिसके, होइन, तिमी विदेशीको भनौँ न त नभनेको भनेको हाम्रो भनौँ न इन्फर्मेसन बेच्ने एजेन्ट हो भनेर गृहमन्त्रीले आदेश लगाइसक्नु भएको छ, होइन? प्रुभ गर्नु होइन भन्नु, मुद्दा हाल्नु हामीलाई के फरक परेन। गृहमन्त्रीले भन्ने कुरा त हामीले पत्याउनु पर्यो नि त, परेको परेन, होइन? त्यो भइसके पछाडि चाहिँ हेर गगन दाई तिमी पनि सुध्र्यौ, अब धेरै बकवास धेरै गाली गर्ने काम र भाउजू बचाउने काम नगर, होइन? प्रचण्ड शेरे बचाउने काम पनि नगर दाई, बिन्ती छ, होइन? मान्छेको ठुलो आश छ क्या तिमीहरूमाथि, होइन? गगन दाई आइसकेपछि, रवि दाई आइसकेपछि, कमसेकम युवाहरू आइसकेपछि के गर्लान् भन्ने आश छ, होइन? अब साँच्चीकै भन्नुपर्दाखेरि नेपाल भनौँ न अहिले चाहिँ यो सबै मिलेर चाहिँ तिमीहरू पुरानै तरिकाले सरकार चलाउने, होइन, संसद रोक्ने, 12 महिना सत्ता खेल मात्रै काम बन्द गर्नुहोस्, बिन्ती छ। जनताले अहिले मल चाहिएको छ जनतालाई, कि दिनुहोस् कि हामीलाई जिम्मा दिनुहोस्, पैसा दिनुहोस्, हामी फ्रीमै बाँडिदिन्छौँ देशभरि। तपाईँको मलभन्दा सस्तो छ, तपाईँहरूले बनाएको मलभन्दा राम्रो छ, होइन? अहिले किसानहरूले बजार पाएका छैनन्, बजार व्यवस्थापन गर्ने कामतिर लाग्नुहोस् सरकार, होइन? गृहमन्त्रीज्यू अहिले तल्लो माथिल्लो निकायदेखि तल्लो निकायसम्म भ्रष्टाचारै भ्रष्टाचार छ, सुशासन कायम गर्नुहोस्, होइन? बजेट कहाँ गयो, कति गयो, यो सबै कुरा अनुसन्धान गर्नुहोस्, अहिले नै गर्नुहोस्। तपाईँको छुट्टै अनुसन्धान निकाय बनाउनु मन लाग्छ भने बनाउनुहोस्। र नेपाली जनतालाई अहिले पनि बलात्कारीहरू कारवाही भएको छैन, होइन? अहिले भर्खरै तपाईँकै हेर्नु न, होइन, महेश बस्नेतको मुद्दा आएकै हो, उसलाई के कारवाही भएको होइन, होइन? महराको आएकै हो, भएको होइन। 70 करोड खायो भन्ने तपाईँकै अगाडि छन्, होइन? अहिले भर्खरै भनौँ न त टनकपुर काण्ड, दुनियाँ काण्ड भन्ने छ, तपाईँसँग फेरि अहिले होइन पुरानै फाइल छन्, भ्रष्टाचारका फाइल। तपाईँ मिडियामा हुँदाखेरि तपाईँले जम्मा गरेका फाइल पहिल्यैदेखिका छन्, त्यो सबै फाइल हेरेर 100 दिन भइसक्यो, अहिलेसम्म कारवाही नगर्नु त दुःखको कुरा हो नि त दाइ, होइन? मान्छेले भन्ला अब कहिले राम्रो भन्छस् कहिले नराम्रो भन्छस्, राम्रो गर्नु नि दाइ, भोलि तपाईँको गुणगान गाउँदै तपाईँलाई प्रधानमन्त्री बनाउनु पर्छ भने त हामी हिँड्छौँ। अस्ति सिरोहीलाई समात्दाखेरि ठिक गर्नुभयो दाइ, दामी गर्नुभयो, हामी साथ छौँ भनेकै हो। अहिले पनि फाइल खोल्नु हामी साथ छौँ भनिहाल्छौँ, तर तपाईँले उनीहरू जस्तै प्रचण्ड ओली र शेरे जस्तै हुनुभयो, उनीहरूसँग मिल्ने काम गर्नुभयो, यता युवाहरू चाहिँ रोको रोक गर्ने काम गरे, मिल्नु भएन भने त हामीलाई नि त विरोध गर्न हामी नि त बाध्य हुन्छौँ नि त, होइन? हामी त देशभक्त, हामी रवि भक्त होइन नि त, होइन? हामी त बाटोको पुजारी हो, हाम्रो गोरखनाथको पुजारी हो नि त, हामी कसैको पुजारी।